हेलो, सो एउटा सानो भिडियो बनाइदिउँ है, तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर। सो कुनै पनि स्टक ट्रेन्डमा गइरहेको बेलामा हामीले बाई पोइन्टहरू आउँदाखेरि चाहिँ एभ्री ब्रेकआउट चाहिँ तपाईँको एक्सप्लोसिभ ब्रेकआउट हुँदैन है। So even in bull market है त। सो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो जस्तै यही फेजमा हेरौँ कि मेनमा तपाईँको एउटा एक्सप्लोसिभ बुल ब्रेकआउट गऱ्यो, त्यसपछि एक्सप्लोसिभ मुभहरू आयो है। कतिपय केसमा के हुन्छ त भन्दाखेरि चपी भएर जान्छ स्टक्सहरू। जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ, एकदम एकदम बवाल प्याटर्न बनाएको थियो होइन, जस्तै ब्रेकआउटहरू आयो, त्यसपछि के भयो त रिटेस्ट गरिदिन्छ तपाईँको रिटेस्ट ठाउँमा होइन। कुनै कुनैले सेकआउट पनि गरिदिन्छ है। सो क्लोज हेर्नेलाई चाहिँ बच्यो, यदि उसले सेकआउट हुँदाखेरि निक्लिने हो भने यहाँ स्टप लस भएको छ, डिसिप्लिन भएर गर्नुपर्छ, कति हाफ स्टप लस गर्ने कि के गर्ने हो कि यो लेभलमा गर्नु पऱ्यो होइन। त्यसपछि फेरि माथि फर्केको जस्तो गरिदिन्छ होइन, फेरि बाई पनि आएको छ। यहाँदेखि हेर्छु भन्दा यहाँ बाई आएको छ नि होइन, रिलेटिभ पनि हायर हाई हुँदैछ है, माथितिर जाँदैछ, फर्किँदैछ। सो यस्तो बेलामा हामी किनिन्छ भने होइन, त्यसपछि फेरि के गर्छ त स्टकले आफूले सोचेको जस्तो गर्छ जतिखेर पनि। सो अलिकति के गरेर बुझ्नु भनेको चाहिँ ट्रेडिङ भनेको चाहिँ एउटा प्रोभाबिलिटी गेम हो है त। सो तपाईँले सोचेको जसरी ठ्याक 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 जाँदैन, जस्ट एउटा ट्रेन्डमा चल्छ क्या। कुनै कुनै स्टक सर्ट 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 जान्छ, कुनै कुनै higher low higher high higher low higher high. Just एउटा तपाईँको आफ्नो स्टप लसलाई चाहिँ हेर्नुहोस् होइन। जस्तो कुनै पनि बाई गरेको छ भने यसको स्टप लस यसको ब्रेकआउट क्यानलको लोवरमा राख्दा हुन्छ, त्योभन्दा मुनि आयो क्लोज गरिदिनुहोस् होइन। अझ अब सिस्टमेटिकली तपाईँले हुन्छ नि अलिकति, अब त्यो चाहिँ अलिकति प्रोफेसनल लेभलमा भयो, कस्तो भन्दाखेरि चाहिँ तपाईँको स्टप लस चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै 10 EMA मुनि क्लोज गऱ्यो भने 50%, 21 EMA मुनि क्लोज गऱ्यो भने अर्को पोर्सन के अरे निकाल्ने, फेरि सेटअप बनाएर जाँदैछ भने त्यो जुन चाहिँ स्टप लस गरेको थियो त्यो एमाउन्ट फेरि एड गर्ने। सो त्यो त्यसरी डाइनामिक भएर चाहिँ हामीले प्ले गर्न सकिन्छ है त। नभए केही पनि आउँदैन भने चाहिँ एकदमै एउटा स्टप लस सेट गर्ने, त्योभन्दा मुनि प्राइस जान्छ भने चाहिँ एक्जिट गर्ने, त्यसरी बस्न सकिन्छ है त। सो इजिली तपाईँले भनेकै पोइन्टबाट चाहिँ मार्केट जान्छ, के अरे स्टकको प्राइस माथि जान्छ भन्ने चाहिँ हुँदैन। जस्तै यो फेजमा एउटा राम्रो बाई आएको थियो बट चपी भइदियो होइन, फेरि यहाँ पनि बाई आयो, फेरि चपी भइदियो। अब मार्केट इन्भाइरोमेन्टले पनि डिटरमाइन गर्छ। मार्केट इन्भाइरोमेन्ट अझै केही समय साइडवेज जान्छ भने स्टक्सहरू फेरि त्यही एराउन्डमा खेल्न सक्छ होइन। फेरि यो पोइन्टमा एउटा टाइट कन्सोलिडेसन्सहरू ब्रेक गरेर गयो, त्यसपछि यहाँदेखि चाहिँ यसको यात्रा माथि चल्न थाल्यो होइन, अलिकति माथि गयो फेरि झरिहाल्यो। अब हामीलाई के लाग्छ भन्दाखेरि यस्तो राम्रो प्याटर्न ब्रेकआउट गरेपछि त मलाई त 50-60% प्रफिट दिनुपर्ने हो होइन, त्यस्तो भएन, हल्का गयो तपाईँलाई ट्रेडबाट निकालिदियो। यदि 21 EMA हेर्नुहुन्छ भने फेरि के गर्छ त्यसले सेटअप गर्छ है त। यहाँ के गर्यो बाई दियो, यही क्यान्डलमा बाई पनि दिएको हुनसक्छ। र अब के हुन्छ त भन्दाखेरि कुनै पनि स्टक्सले यदि हामीले क्लोज हेर्दैनौँ होइन, किनभने पोइन्टमै ब्रेकआउट हेर्नु पऱ्यो, किनभने कुनै कुनै एकदम पावरफुल स्टक्सहरूले त ब्रेकआउट गरेर सिधै 10% 12% पनि गइदिन सक्छ। सो हामीले 12% माथि टपमा बाई गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा रिस्क रिवार्ड एकदमै बिग्रिने जान्छ। त्यही भएर हामीले पोइन्टमै ब्रेकआउट गर्दाखेरि भोल्युम आउनु थाल्यो भने इन्ट्री गर्दा हुन्छ। बट त्यसको डिसएडभान्टेज के छ भन्दाखेरि चाहिँ भित्र छिर्दिन सक्छ क्या प्राइस, इन्ट्राडे भित्र छिर्दिन सक्छ। सो हामी प्यानिक हुनसक्छ। अब नेपालमा एउटा नराम्रो कुरा के छ भन्दाखेरि चाहिँ स्टक खातामा आउन 2 दिन लाग्छ, जसले गर्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर्स बढी भएको कारणले गर्दा स्टप लस अलिकति बढी राख्नुपर्ने हुन्छ होइन हामीले तलसम्म। नभए हामीले एकदमै टाइट रिस्कमा खेल्न सकिन्थ्यो, जसले चाहिँ हाम्रो रिस्क रिवार्ड एकदमै हाई बनाइदिन सक्थ्यो है त। सो त्यो प्रब्लम छ। अब बिस्तारै नेपालमा पनि इन्ट्राडेहरू आयो भने त्यो प्रब्लम सल्भ हुनसक्छ है त। त्यसपछि फेरि ब्रेक गऱ्यो, फेरि हेरौँ के भयो त, यसले वर्क गर्यो त गरेन नि होइन, झर्न थाल्यो अहिलेसम्म, अब झऱ्यो है। सो स्टप लस यसै गऱ्यो, यहाँदेखि जानुपर्ने स्टक गएन, स्टप लस गऱ्यो। बट हामीले कति कति स्टप लसेसहरू सानो सानो काट्दैछौँ होइन। सो जसले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटल बचाएर राखिरहेको छ। सो अब यहाँदेखि यो ट्रेडमा ट्रेड गर्नेले पैसा कमायो, यहाँदेखि ट्रेड गर्नेले एकदमै कमाएन भन्दा पनि हुन्छ होइन, थोरै कमायो। अब स्ट्रेन्थमा बेच्नेले कसले अलिअलि कमायो होला, बट विकनेसमा बेच्नेले कमाएको छैन होइन। सो यहाँ ट्रेड गर्नेले स्टप लस गरिरहेछ, फेरि बाई आयो होइन, फेरि बाई आयो। त्यसपछि के भयो त अलिकति माथि गयो जस्तो गयो, रिस्क फ्री गर्नेले पैसा बचायो, रिस्क फ्री नगर्नेलाई फेरि स्टप लसेसहरू हिट गरिदियो होला होइन, बाई पोइन्टहरू तल आएपछि है स्टप लसेसहरू हिट गरिदियो। त्यसपछि फेरि के भयो त फेरि सेटअप गर्यो है त। सो यसरी चल्छ है त स्टक। सो हामीले किन स्टप लस गरिरहेको छौँ त भन्दा बिग लसेसहरू नहोस् भनेर बचाउनलाई है त। त्यसपछि फेरि टाइट कन्सोलिडेसन गरेर कप विथ ह्यान्डल बनाएर डबल बाई गरेर गयो र यो बाईले चाहिँ, यो डबल बाईले चाहिँ तपाईँको 1 2 3 4 5 6 मै यस्तो रिटर्न दिदियो होइन। लाइक यो टाइपको रिटर्नले चाहिँ तपाईँको सानो सानो लसेसहरू चाहिँ एकैचोटि कभर गरिदिन्छ कि, त्यो हो ट्रेडिङ गेम भने। त्यसरी बुझ्नुपर्छ। हामीले के बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ कुनै पनि स्टकमा बाई आयो, अब यो प्रफिट भइहाल्छ होइन, कुदेर गइहाल्छ र मलाई ड्याङडुङ प्रफिट दिएर म प्रफिट पैसा कमाइहाल्छु भन्ने हुँदैन है। यसको ट्रेन्डहरू हुन्छ, हरेक स्टक्सले फरक फरक तरिकाले चलिदिन्छ होइन, कुनले ठ्याक्कै यो चल्छ भन्ने अगाडि कसैलाई थाहा हुँदैन। सो कोही कोही झर्छ, फेरि सेकआउट गर्छ, फेरि माथि जान्छ, एकदमै मार्केट इन्भाइरोमेन्टले पनि डिटरमाइन गर्छ त्यो होइन। र कुनै कुनै बेला अब मार्केट राम्रोसँगले ट्रेन्ड आउन लागेको छ भने सर्लक्क गइदिन्छ स्टक्सहरू होइन। सो यो बेलामा हामीले पैसा कमाउने हो, यो बेलामा हामीले पैसा कमाउने हो, यो बेलामा हामीले चपी जस्तो हुन्छ अलिअलि, सो पैसा हल्का कमाइन्छ हल्का गुमाइन्छ, सो त्यो गेम हुन्छ है त। सो त्यसरी हामी चल्नुपर्ने हुन्छ है त कुनै पनि ट्रेन्डमा स्टकको।